होली पर्व। होली हिन्दूहरूको धेरै प्रसिद्ध चाड हो। होली पर्व प्रत्येक वर्ष फागुन महिनामा मनाइन्छ। होली रङहरूको पर्व हो किनभने यो पर्वमा रङहरू अत्यधिक प्रयोग गरिन्छ। नेपालमा यो प्राय तराईमा मनाइन्छ। आजकल यो देशभर मनाइन्छ। यो पर्व धेरै हर्ष उल्लासका साथ मनाइन्छ। तराई मधेस क्षेत्रमा होली झन धेरै लोकप्रिय छ। होली 2 दिनसम्म मनाइन्छ। पहिलो दिनलाई होलिका दहन भनिन्छ। होली मनाउनुको पछाडि पौराणिक कथा रहेको छ। प्राचीन समयमा हिरण्यकश्यप नामक राक्षस थियो जो भगवान विष्णुको विरोधी थिए। उनको होलिका नामक दुष्ट बहिनी थियो। हिरण्यकश्यपको छोरा प्रहलाद भगवान विष्णुका परम भक्त थिए। प्रहलाद भगवान विष्णुको ठूलो भक्त भएकोले हिरण्यकश्यपले प्रहलादलाई मार्न उनले आफ्नी बहिनी होलिकालाई बोलाए। होलिका प्रहलादलाई आफ्नो काखमा लिएर आगोमा बसिन्। आगोमा भतिजाको हत्या गर्न खोज्दा होलिका आफै आगोमा जलेपछि होली मनाउन सुरु भएको मानिन्छ। होली पर्वलाई शक्ति र सद्गुणको विजयको प्रतीकका रूपमा मनाइन्छ। यो धेरै हर्षसँग मनाइन्छ। मानिसहरू मिठाईहरू तयार पार्छन् र रमाइलो गर्छन्। देवताको पूजा पनि गर्छन्। सबैले नयाँ लुगा लगाउँछन्। साना र जवान केटाहरूले साना पार्टीहरू व्यवस्थापन गर्छन्, गाउँछन् र नाच्छन्। मानिसहरूले आफ्नो अनुहारमा विभिन्न रङहरू लगाउँछन्। तिनीहरूले एकअर्कामा रङ्गीन पानी फ्याँक्छन्। सबै सहभागीहरू भिज्छन्। यसरी होलीका दिन रमाइलो बनाउनका लागि तिनीहरूले रमाइलो मजाकहरू पनि गर्छन्। सबैले दुःख भुलेर पूर्ण सुखको अनुभूति गर्छन्। यो पर्वका फाइदा र बेफाइदा दुवै छन्। यो पर्व लाभदायक भएको देखिन्छ किनभने मानिसहरू पूर्ण रूपमा खुसी छन्। तिनीहरूले भ्रातृत्व, मित्रता, प्रेम र निकटता निर्माण गर्न सक्छन्। यो पर्वले मानिसहरूलाई झगडा, कटुता, शत्रुता र घृणा हटाउन मद्दत गर्दछ। यसबाहेक मानिसहरू पूर्ण रूपमा खुसी महसुस गर्छन्, आफ्ना दुःख बिर्सन्छन्। तर आजकल हामीले यसका केही कमजोरीहरू महसुस गर्न सक्छौँ। कोही पिउने, अभद्र गीत गाउँछन् र फोहोरी भाषा बोल्छन्। यस्तो दुर्व्यवहारले उनीहरूलाई झगडा र विनाशतिर लैजान्छ। यस पर्वका केही बेफाइदा भए पनि यो पर्व साँच्चै फाइदाजनक छ भन्ने निष्कर्षका रूपमा भन्न सक्छौँ। अप्रिय र नचाहिने व्यवहारबाट बच्न मानिसहरूले यसलाई सुधार गर्नुपर्छ। समाजका शिक्षित जनसमुदायले यसलाई परिमार्जन गर्न अग्रणी भूमिका खेल्नुपर्ने अपेक्षा गरिएको छ। त्यसपछि यसले खराब विचार र व्यवहारलाई मार्छ।